हातको मैला सुनको थैला के गर्नु धनले, सागो र सिस्नो खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मी प्रसाद देवकोटाका यी पंक्तिमा मात्रै सीमित रहेन अहिले सिस्नोको चर्चा। कुनै बेला गाउँघरमा दुई छाक खानाको जोहो गर्न नसक्नेहरूले समेत तुच्छ खानाको रूपमा लिने गरेको सिस्नो अहिले शहरका ठूला ठूला डिपार्टमेन्ट स्टोर, तारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न थालेको छ। त्यसैले तेह्रथुमको लालिगुरास नगरपालिका वडा नम्बर 1 मा रहेको चैते सामुदायिक वनले सिस्नो रोप्न शुरू गरेको अध्यक्ष इन्द्रबहादुर खड्काले बताउनुभयो।
यो चाहिँ हाम्रो सामुदायिक वनमा यहाँ चाहिँ घराइसी सिस्नो, पातले सिस्नो अनि अर्को चाहिँ अल्लो, त्यो तिनटै खालको सिस्नोलाई चाहिँ उत्पादन गरेर हामीले एउटा मिसिन डिभिजन वनबाट मार्फत मिसिन पाएका छौँ अनुदानमा। त्यो मेसिन ल्याइसकेपछि हामीसँग चाहिँ वनमा नै एउटा सिस्नो छैन भने बाहिरको मात्रै निर्भरता नपरौँ, हामी सामुदायिक वनभित्रै नै सिस्नो खेती गरेर यहाँको माललाई चाहिँ बाहिर बजार आयात गरेर यहाँ चाहिँ सामुदायिक वनका उद्यमीहरूले चाहिँ आमदामको पाटामा लागुन्, रोजगार पाउन् भन्ने हिसाबले हामी अभियान सुरु गरेका हौँ। हाम्रो 354.4 हेक्टर सामुदायिक वनको क्षेत्रफल हो र यहाँ चाहिँ 360 उपभोक्ताहरू हुनुहुन्छ। यो सामुदायिक वनको पूर्व पश्चिम भनेको पूर्वमा लम्बुखोला, दक्षिणमा मदन भण्डारी राजमार्ग, पश्चिममा चाहिँ दर्ता आबादी जग्गा बसन्तपुर वरिको खोलासम्म र उत्तरमा चाहिँ माथि पानी ढोलो पाथिभरा मन्दिर पाथिभरा मन्दिरदेखि लिएर देउरालीसम्म चाहिँ पानी ढोलो माथिबाट सिमाना हो। यसको क्षेत्रफल निकै राम्रो छ। यहाँ चाहिँ दुवैपट्टिको मध्य पहाडी र मदन भण्डारी राजमार्गको चापभित्र परेको सामुदायिक वन एउटा सानो सामुदायिक वन छ। यसलाई जसरी पनि जोगाउँ भनेर यो अभियान पनि सुरु गरे।
घरभित्र छिराउन मिल्दैन भनिने सिस्नो अहिले डिपार्टमेन्ट स्टोरहरूमा सजिएर दिनमै हजारौं रुपैयाँ बराबरको बिक्री हुन थालेको छ। सिस्नोको उत्पादन, प्रशोधन र बिक्री गरेर देशभित्र मात्र नभई अमेरिका, बेलायत, जापान, हङकङ, कोरिया लगायतका मुलुकहरूमा बिक्री गरेर डलर कमाउन सकिने जिल्ला समन्वय समितिका उपाध्यक्ष श्री कार्कीको भनाइ छ।
यो सिस्नो चाहिँ रोप्नुपर्छ भनेर यो सालदेखि हामीले अघिल्लो सालै बजेट हाल्नलाई तयार गरेका थियौँ, तर अघिल्लो साल सकिएन। अहिलेको साल चाहिँ यो मिसिन चाहिँ सिस्नोको एउटा मिसिनै ल्याएर यहाँ उत्पादन गरेर यो क्षेत्रको यो तेह्रथुम जिल्ला मात्रै नभएर शङ्खसभा र ताप्लेजुङसम्मको सिस्नो चाहिँ यहाँ ल्याएर अहिलेको सालदेखि चाहिँ सिस्नो रोपेर जङ्गलमा भएको सिस्नो खोजेर अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ यो बिक्री वितरणको लागि, यो डलर साट्नको लागि यो पहिलो हाम्रो नयाँ काम पनि हो। सायद कोशी प्रदेशमा पहिलो होला यो सिस्नो रोपन कार्यक्रमै यो लालीगुराँसबाट चाहिँ सुरु भएको छ। अहिले यहाँ लगभग 9.5 लाखको चाहिँ एउटा मेसिन ल्याएको छ, त्यो सिस्नो सुकाउने र त्यसलाई सिस्नो सुकाएर बाहिर मार्केटमा लानको लागि यहाँ लालीगुराँसमा एउटा र म्याङलुङको वडा नम्बर 9 साबलामा त्यहाँ कियाचु सहकारी संस्थाले पनि एउटा मेसिन ल्याएको छ। यो क्षेत्रमा एउटा र त्यो क्षेत्रमा एउटा राख्यौँ भने हामीले उत्पादन गरेको सिस्नो चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पनि पुर्याउन सकिन्छ भनेर यो डलर साट्नको लागि यो नयाँ काम सुरुवात गरेका छौँ।
खेती गर्न र स्याहार सुसार गर्न नपर्ने जंगल, भिर र खाली पाखामा त्यत्तिकै खेर गइरहेको सिस्नोबाट राम्रो आमदानी लिन सकिने वन अधिकृत बिन्देश्वर शाहले बताउनुभयो।
यो सिस्नोको अरू महत्त्वहरू व्यावहारिक त अन्य पनि होला होइन, तर यसो बुझ्दा आजभोलि यसको जो बजार छ नि, यो डायबिटिज लगायत यो अरू बिमारीहरूले यसको धुलो जो व्यापार लिएको छ र यहाँ जताततै पाउने भएर यसको खेती विस्तार गर्यो भने यहाँको माटो सदुपयोग भयो, यहाँको समुदायको केही मान्छेको जीविका पनि चल्छ र थोरै भए पनि यसको एउटा अघि कुरा गरे जस्तै राष्ट्रिय ट्याक्सको पनि कुरा आउँछ र खेर गएको जस्तै यो जमिनहरू यो पनि काम लाग्यो र यसको महत्त्व अब राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय।
सिस्नोको धुलोलाई दाल, ढिँडो, सुपको रूपमा बनाएर खाने गरिन्छ भने हरियो सिस्नोको मुन्टा तरकारीको रूपमा खानेहरूको संख्या बढ्दो छ। सिस्नो पोसिलो हुनुका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएकाले पनि यसको माग बढेको छ। सिस्नो प्रशोधनका लागि मेसिन ल्याएर जिल्लाभरिको सिस्नो संकलन गर्ने कोषाध्यक्ष लालबहादुर नेपालीले बताउनुभयो।
यो चाहिँ हाम्रो यस चैते सामुदायिक वनमा चाहिँ एउटा सिस्नो प्रशोधन उपकरण मेसिन चाहिँ डिभिजन वन कार्यालयबाट प्राप्त भएको हुँदा र यो सिस्नोले चाहिँ धेरै रोगहरू पनि निको हुने, सुगर रोगहरू, यी विभिन्न प्रेसर, विभिन्न रोगहरूलाई चाहिँ नियन्त्रण गर्ने भएकोले यो धेरै मात्रामा बिक्री भएको हुँदाखेरि हामीले चाहिँ यो मेसिन भएको पनि मेसिन पनि पाइयो र मेसिन पाएपछि हामीले यो खेती गरेर गाउँघरका सिस्नोहरूलाई पनि किन्ने र खरिद गर्ने र यो तेह्रथुम जिल्लाभरिबाट चाहिँ हामीले सिस्नो बटुलेर त्यसलाई प्रशोधन गर्ने भन्ने एउटा हामीले चाहिँ प्लान बनाएका छौँ।
हामी कहाँ अथाह मात्रामा विभिन्न फाइदाजनक बहुमूल्य जडीबुटीको सम्भावना रहेको छ, तर त्यसको पहिचान हुन नसक्नु अहिलेको विडम्बनाको रूपमा लिनुपर्छ। सजिलै पाइने देशको जुनसुकै ठाउँमा उत्पादन गर्न सकिने सिस्नोलाई विभिन्न तरिकाबाट प्रयोग गर्न सकियो भने मात्रै पनि यसैबाट देशमा निकै नै धन कमाउन सकिने लेखा समिति सदस्य डम्बर दाहालले बताउनुभयो।
हाम्रो यो चैते वनको थुप्रै ठाउँहरू खाली छ। अब चैते वनमा चाहिँ विभिन्न प्रजातिका जडीबुटीहरू पनि प्राकृतिक रूपले पाइन्छ। जस्तै अब तपाईँको चाहिँ ठुलो खत, पाखनबेतहरू पाउँछ। अब यो सिस्नोको चाहिँ के रहेछ भने यो अन्तर्राष्ट्रिय बजारमा पनि र यो रोगीहरूलाई पनि औषधिको रूपमा महत्त्व बोकेको पाइँदो रहेछ। त्यो भएको कारणले यो सामुदायिक वनमा एउटा चाहिँ सिस्नोको मेसिन पनि उपलब्ध भइसकेको छ र त्यो मेसिन उपलब्ध भएसँगै अब हामीले चाहिँ यो सुरुवात गर्नुपर्छ। थुप्रै यो चाहिँ अब 334 हेक्टर चैते सामुदायिक वनको जग्गा, त्यसमा पनि धेरै ब्लकहरू चाहिँ खाली छ। अब हामीले चाहिँ यो नयाँ अभ्यास हो, अब यसको बजारीकरण कस्तो हुन्छ, अब यो सिस्नो नै यहाँ कस्तो हुन्छ भन्ने कुराको पूर्ण रूपले ज्ञान चाहिँ छैन। तैपनि यतिको ठाउँमा हाम्रो यो छेउछाउको निजी जग्गामा कान्ला आउँदी पनि सिस्नाका चाहिँ बुट्टाहरू भएको र यसलाई चाहिँ जङ्गली जनावर, किराहरूले र गाईबस्तुहरूले पनि नष्ट नगर्ने, यसलाई चाहिँ जोगाउन सजिलो हुने र यो खेर गइरहेको चिजलाई चाहिँ एउटा आम्दानीको स्रोतमा आर्थिक रकममा बदल्नको लागि यहाँका उपभोक्ताको आय आर्जन वृद्धि हुन्छ भन्ने आशयले चैते सामुदायिक वनले यो अभियान सुरु गरेको छ। सायद यो तेह्रथुम जिल्लाकै नयाँ कार्य होला, यहाँ सुरु गरेका छौँ हामीले। अब यो हुँदै गयो भने चाहिँ तपाईँको यो चाहिँ कस्तो छ भने पर्यटन आउने क्षेत्र, यहाँ चाहिँ नगरले पनि एउटा अर्ग्यानिक रणनीतिलाई अगाडि बढाइराखेको कुरामा अटोमेटिकल्ली सिस्नो चाहिँ यो पूर्ण रूपले अर्ग्यानिक भएको कारणले गर्दा र यो हामीले माथि चाहिँ आरआर गार्डनमा उद्घाटनमा आउँदा पनि अधिकांश पर्यटकहरूले चाहिँ सिस्नोको माग अत्याधिक गरेको, पुर्याउनै नसकेको हुँदाखेरि बाहिरी बजारमा पनि र मान्छेको चेतनामा पनि सिस्नोलाई प्रयोग गर्नुपर्छ, यो एउटा औषधि हो, हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ भन्ने भाव भएको हुँदा पक्कै पनि यसले भोलिका दिनमा चाहिँ यो सामुदायिक वनमा मात्रै नभएर हाम्रो यो क्षेत्रमा व्यक्तिको जग्गामा खोला खोल्सामा भएको सिस्नोले पनि एउटा आर्थिक रकम चाहिँ गर्नलाई सहज हुन्छ भन्ने मलाई लागेको छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।